दर्शकबिन स्वागत छ। हामीसँग युवा राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। सर स्वागत छ यहाँलाई, नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
अब यति बेला प्रचण्ड नेतृत्वको सरकार नैतिक रूपमा ढलेको अवस्था छ। 28 गतेको लागि विश्वासको मत लिने भनेर समाचारहरू बाहिर आएका छन्। अब यति बेला प्रचण्डले विश्वासको मत नपाउने लगभग निश्चित छ, तर उनी सत्तामा किन बसिरहेका छन्? के आशले बसिरहेका छन् यति बेला?
यो प्रचण्डज्यूको स्वभाव हो, प्रवृत्ति हो, बानी हो। सत्ताबाट बाहिर बस्दाखेरि पानी बिनाको माछा जस्तो सोच्नुहुन्छ। उहाँले धेरैलाई घुमाउनु भयो, प्रयोग गर्नुभयो र प्रयोग गरेर कतिलाई पाहा जस्तै पछार्नुभयो। जनयुद्धकालमा दरबारसँग कार्यगत एकता गर्नुभयो, फेरि त्यो तोड्नुभयो। इन्डियासँग गएर मालिकसँग वार्ता गर्छु भनेर सुरुङ खनेको मान्छे गएर दिल्लीमा लम्पसार पर्नुभयो। 12 बुँदे हुँदै उहाँको नयाँ कायाकल्प भयो। सामाजिक फाँसीवादी घोषणा गरेको गिरिजाप्रसाद कोइरालालाई उहाँले महामानव जस्तो बनाउनु भयो, मिल्नुभयो, शान्ति प्रक्रियामा आउनुभयो। त्यसको सबभन्दा ठुलो बेनिफिट के हो भने नेपालमा बम बारुदको धमाका समाप्त भयो, बारुदको गन्ध आएन, परेवाहरू उडे र शान्तिको सन्देश गयो। त्यो चाहिँ प्रचण्डले गरेको युद्ध गर्नु, त्यो रक्तरञ्जित युद्ध गरेर धेरै नेपालीहरू सखाप पार्ने कारक बन्नु आफैमा त्यो एउटा भयानक त्रासदी थियो। तर उनको अर्को एउटा कन्ट्रिब्युसन के भने उनले यस्तो बोल्ड डिसिजन लिए जसको कारण कम्प्रिहेन्सिभ पिस एकर्ड अर्थात् बृहत शान्ति सम्झौता हो, मरोमारो रोकियो। यो ठुलो कुरा हो। अब अहिले प्रचण्डजीको स्वभाव भनेको के भने प्रचण्डजी अहिले राप ताप बिनाको अथवा मणि बिनाको सर्प झैँ हुनुहुन्छ र म उहाँलाई एउटा दुखी प्रधानमन्त्रीको रूपमा देखिरहेको छु। दुखी कुन अर्थमा भने उहाँले पद छोड्नुपर्ने, राजीनामा दिनुपर्ने नैतिक आवश्यकता हो, म बाध्यता भन्दिनँ, त्यो गर्दा उहाँको कद बढ्छ। तर उहाँलाई भ्रम छ या केपी शर्मा ओलीज्यूलाई चकमा दिएर जो सम्भावित प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाउन शेरबहादुर देउवा आफै कागजपत्र गर्न रेडी हुनुभयो। त्यसको पनि म कारण बताइदिउँला तपाईँलाई। म इन्ट्रेस्टिङ कुरो भनौँ, जस्तो कतिले के शङ्का गरेका छन् भने होइन शेरबहादुरले कहाँ छोड्छन्, छोड्दै छोड्दैनन्, 76(2) अन्तर्गतै सरकार बन्ने अवस्थामा त शेरबहादुरले दाबी गर्छन्, 3 अन्तर्गत जाँदै जाँदैन, 1 त हुँदै भएन। यो कुरा आएको छ नि, बहुमतको सरकार कसैको भएन, एब्सोल्युट मेजोरिटी, अनि सबभन्दा लार्जेस्ट पार्टीले आह्वान गर्ने हो त्यो 76(2) अन्तर्गत। त्यसपछि जो संसदमा बहुमत सिद्ध गर्न सक्छ त्यसले 3 अन्तर्गत बनाउने हो। अब यहाँ धारा उपधाराको व्याख्या कानुनविदले गर्लान्, तर शेरबहादुर देउवाजीले अहिले केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाउन सही छाप गर्नुको कारण सहमति गर्नु र त्यसलाई पार्टीबाटै अनुमोदन गराएर गगनहरूको पनि मुखमा ताला ठोक्नुको कारण, अब गगनजी पनि नैतिक रूपमा धाराशायी हुनुभयो, अस्तिसम्म त उहाँ बोलिरहनु भएको थियो, अब हामी किन्तु परन्तु भन्दैनौँ, मेरै भाषा सापट लिएर भन्नुभयो, आँखा चम्काउँदैनौँ, हात लम्काउँदैनौँ, सत्तामा र्याल चुहाउँदैनौँ, 84सम्म ढुक्कै प्रतिपक्ष र फलाना तिलाना ढिस्कानाले अपराध गरे, फलाना यो बन्धु त्यो बन्धु गिरिबन्धु के के भनेर गफ गर्दै हुनुहुन्थ्यो। पछि त हेरेँ केपी शर्मा ओलीज्यू गिरिजाबाबुको जन्म जयन्ती मनाउन जाँदा केपी बा नमस्ते, त्यहाँ गृहमन्त्री भन्ने एउटा पद पनि छ नि भनेर धनुषटङ्कार गरे जस्तो पो देखिए। तर दुर्भाग्यशाली गगनजीले आफ्नो लागि आफ्नो ढोका आफै बन्द गर्नुभयो, किनभने उहाँले त्यति बकबक नगरेको भए सोसियल मिडियामा त सबै कुरा आइसकेको छ। उहाँ पदको आकाङ्क्षी हुनुहुन्छ, चरम महत्त्वाकाङ्क्षी हुनुहुन्छ, डेपुटी प्राइम मिनिस्टर सहित होम मिनिस्टरमा जान। अब एकजना रोलेक्स घडी हेर्दै हिँडेका महानुभावलाई त त्यो पार्टीले विश्वासै गर्दैन, बेवकुफ ठान्छ, उनलाई दिँदै दिँदैन। अब गुडबुकमा रहेका तिनवटा मान्छे हुन्, चारजना भनौँ न, विमलेन्द्र निधिले स्वाभाविक रूपमा दाबी गर्ने भए, मधेसको कम्युनिटीको पनि कुरा गर्छन् उनले, उता दक्षिणतिर पनि सम्बन्ध बनाउनु पर्यो, त्यसकारण विमलेन्द्र निधिको त्यहाँ दाबी हुने भयो। फेरि अब त्यहाँ धनुषाबाटै राजनीति गर्ने नेकपा एमालेका उप प्रधानमन्त्री, योभन्दा अगाडिका उप प्रधानमन्त्री रघुवीर महासेठजी भएपछि उहाँलाई पनि भन्नुपर्ने आवश्यकता हुन्छ, आञ्चलिक र भौगोलिक हिसाबले पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। एउटा उहाँ प्रबल दावेदार उप प्रधानमन्त्री सहित गृहको, अर्को दावेदार भनेको याद गर्नुहोस् है, अर्को दावेदार भनेको नेपाली काङ्ग्रेसभित्रबाट पूर्णबहादुर खड्का, किनभने उनी पहिले पनि पटक पटक भएका छन्। अर्को उनको गुडबुकका नजिकका खल्तीका मान्छे ज्ञानेन्द्र बहादुर कार्की, जसलाई टेरामिक्सको पनि अभियोग लागेको छ, हुन त अब अख्तियारले पनि एक्सन गर्ला जस्तो छ। र अर्को दावेदार भनेको रमेश लेखक। तर एउटा इन्ट्रेस्टिङ कुरा के हुँदैछ भने एक महिनापछि रविजीले रिकन्सिडर गरेर यदि अदालतले उहाँको पदलाई सखाप पारेन भने उहाँ त्यही पदमा आउनको लागि सहमति गर्नुहुन्छ। त्यही पदमा गृहमन्त्री नै हुन, याद गर्नुहोस् है, नेपालको राजनीति विचित्र छ।
रविको नैतिकता कहाँ जान्छ त्यतिखेर? नैतिकताको प्रश्न उठ्दैन रविमाथि?
नैतिकताको प्रश्न त अहिले पनि नैतिकता नैतिकता भनेका छन्, राजीनामा दिनु पर्यो, सहकारीसँग जोडियो भन्दैनन्, तर यो कुराले प्रिभेल गर्दैन क्या। राजनीति भनेको अनौठो र कठोर हुन्छ।
तर नैतिकताको प्रश्न त 18 गतेको सर्वोच्चको फैसलाले पनि नैतिकताको प्रश्न उठाएको छ नि गृहमन्त्रीमाथि।
अब सुन्नुहोस्, त्यो कुरा उहाँले बुझ्ने कुरा हो। हामी त रवि लामिछानेज्यूलाई बेनिफिट अफ डाउट दिएर अगाडि बढ्नुहोस्, फाइल खोज्नुहोस्, खोल्नुहोस्, भक्का भक्की कारबाही गर्नुहोस् भन्छौँ।
तर यतिखेर केले रोक्यो ल तपाईँ भनिदिनुहोस् त।
अब म भन्छु यो होइन,
अहिले सरकार न त गृहमन्त्रीलाई सरकारको आश छ, न त सरकार ढल्ने नै आश छ, न त केही शङ्का छ। यति बेला उनलाई काम गर्न केले रोक्यो?
होइन, रविजीको विषयमा एकछिनपछि म प्रवेश गर्छु। शेरबहादुर देउवाले आफू प्रधानमन्त्री पहिलो चरणमा नबनेर केपी शर्मा ओलीज्यूलाई बनाउनुको पछाडि दुईटा बाध्यता र आवश्यकता छन्। एउटा भूराजनीतिक कारण, दोस्रो पार्टीभित्रको अन्तरसङ्घर्ष। त्यहाँ एउटा ग्रुपले, जस्तो शेखर कोइराला गगनहरूको ग्रुपले शेरबहादुरलाई अहिले मात्रै होइन पछि पनि प्रधानमन्त्री बन्न नदिने गरी त्यहाँ एक खालको चक्रव्यूह रचना गरिहाल्छ। पार्टीभित्रको आन्तरिक कलह बढाउन चाहँदैनन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने अहिले रविजीले एक्सन गर्छु भनेर आँखा तरिरहेको र सर्वाधिक असुरक्षित महसुस गरेको र परिवारमा सधैँ गनगन खनखन गरिरहने महारानी म्याडम आरजू परराष्ट्र मन्त्री बन्ने सपना देखिरहनु भएको छ र यो सपना पुरा गर्न शेरबहादुरजी सक्नुहुन्न, किनभने आफू प्रधानमन्त्री श्रीमतीलाई परराष्ट्र मन्त्री त बन्नु उहाँलाई पार्टीले रोक्छ अथवा महालाजको कुरा हुन्छ। त्यही भएर अब एमाले नेतृत्व गरेको सरकारमा त उहाँले परराष्ट्र मन्त्रीको रूपमा डेब्यू गर्न खोज्नुभयो भने एमालेको क्याबिनेट छ, प्रधानमन्त्री हुनुहुन्छ, के भएर भन्ने पनि हुन्छ नि त। यो कारणले गर्दा शेरबहादुर देउवाजी आफूले आफ्नै बुढीलाई परराष्ट्र मन्त्री बनाउन नमिल्ने हुनाले पनि उनी मरिहत्ते गरेर केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेका हुन्, एउटा कुरो। दोस्रो, यो भूराजनीतिक सन्तुलनले बनेको। तेस्रो, मैले रविजीको बारेमा अहिले आउँछु। केही साथीहरूले जिकिर गरेको देखेँ, बिचरा उहाँहरूको यो आशा यो कस्तो भयो भने अर्काले जाँच दिएर म पास हौँला भने जस्तो भयो क्या। पूर्व राजाप्रति हमेसा मेरो सम्मान छ, आदर गर्छु, इज्जत गर्छु।
तर हल्ला चल्यो नि त, प्रचण्डले सत्ता कतै राजाको हातमा बुझाउँछन् कि भन्ने हल्ला त चल्यो नि, कहाँबाट आयो हल्ला?
होइन, प्रचण्डको पछाडि हल्ला त लागिहाल्छ। प्रचण्ड र हल्लाको बिचमा अन्योन्याश्रित सुमधुर सम्बन्ध छ। जहाँ प्रचण्ड त्यहाँ हल्ला हुन्छ।
होइन, काङ्ग्रेसको पनि हुन सकेनन् प्रचण्ड, एमालेको पनि हुन सकेनन्। अब राजाबाट खोसिएको सत्ता राजाले नै फिर्ता गर्यो भने प्रचण्ड हिरो बन्छन् भनेर भने।
यो त के हो भने नेपाली समाज हाइपोथेसिसमा रमाउँछ, कहिलेकाहीँ पिसाबको आनन्द पनि आउँछ। मेरो विचारमा यदि बहुपक्षीय राष्ट्रिय सहमति भयो, सर्वदलीय सहमति भयो भने त्यतिखेरको अवस्थामा भूराजनीतिक कारणले कुनै पनि तन्त्रलाई स्पेस दिन नसकिने होइन, सोच्न सकिन्छ। त्यो बेग्लै कुरा हो। त्यसको लागि बृहत्तर राजनीतिक सहमति चाहिन्छ अथवा या त विशाल जनआन्दोलन सृजना हुनुपर्छ।
तर अब त राष्ट्रसत्ता फर्किने हो भने त यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनबाट संविधानै परिवर्तन गरेर सेरिमोनियल किङको रूपमा राजालाई ल्याउन सकिने भयो नि त, किनभने दुई तिहाई संसद त पुग्ने भयो कि राप्रपा पनि त्यहाँ जाँदैछ सरकारमा।
आन्दोलन, सुन्नुहोस् है मेरो कुरो, हो, सुन्नुहोस् मेरो कुरो। तपाईँले यदि नेपाली काङ्ग्रेस वा एमालेको प्याराडाइम सिफ्टको कल्पना गरेर अथवा माओवादी पनि त्यसैमा लतारिएको भूराजनीतिक अवस्थाको परिकल्पना गर्नुभयो भने त्यो पछाडिको कुरो हो। तर अहिलेको लागि चाहिँ यो सालाखाला उही तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, दर्शकले हेर्न चाहेको भिडियो दिनुपर्छ, वक्ताले बोलेको कुरा बङ्ग्याएर हाल्न मिल्दैन। कतिपय भावुक वक्ताहरू जो अर्काले कमाइ ल्याउँछ कि खान पाउला कि भन्ने छ, खुद राजालाई यो कुराको एहसास छैन। राजाले यसमा हात लम्काउनु भएको छैन, आँखा चम्काउनु भएको छैन। उहाँलाई यो राजाभन्दा चर्का राजावादीको विश्वास पनि छैन, यिनीहरू हावादारी हुन् भन्ने उहाँलाई पूर्णतया थाहा छ।
तर फेरि राजसंस्था पुनर्स्थापना भयो भने कोही व्यक्तिको हातमा पहिलो हतकडी लाग्छ भने त्यो प्रचण्ड हुन् भनेर पनि भनिन्छ। अब आफ्नै खुट्टामा बञ्चरो प्रचण्डले कसरी हान्ला त?
हो, पोइन्ट टु बी नोटेड। यो लाग्ला नलाग्ला बेग्लै कुरो, तर उनलाई सबभन्दा ठुलो शङ्का त्यसैमा छ। हतकडीको मात्रै गलामा फाँसीको फन्दा लगाउलान् कि भन्ने डर छ उनलाई त, कानुनै चेन्ज गरेर। त्यसकारण प्रचण्डजीले आफ्नो घोडामा आफै बञ्चर हान्ने काम गर्दैनन्। त्यो लगभग आफ्नो मृत्युपत्रमा हस्ताक्षर जस्तो भनेर उनले सोध्छन्। र मैले बालुवाटारको खबरीलालसँग बुझ्दा के हो त, बाहिर हल्ला त बुइमुई चलाइरहेछन्, म आफैलाई चाहिँ त्यति विश्वास छैन भनेको होइन। यहाँ प्रधानमन्त्रीज्यूले यसो आफ्नो कोटरीमा छलफल गर्नुभएको थियो, बरु केपी शर्मा ओलीज्यूको क्याबिनेटमा जान सकिन्छ, देउवासँग सरेन्डर गर्न सकिन्छ, त्यो बाटो जान सकिँदैन भनेर बाटो बन्द, ढोका बन्द गर्नुभयो भन्नुभयो।
केपी ओली नेतृत्वको सरकारमा प्रचण्ड पनि गएर त्यसमा रवि लामिछाने पनि मिसिएर चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना जीवितै छ।
बन्छ एकदम। आज नहोला केही महिनापछि हुने नै त्यही हो। किन त्यो हो भने म तपाईँलाई भन्छु, आखिर यिनीहरू नुहाउनु त छ, जिउमा मल कटकटिन्छ, चाहन्छन् अहिले मौसम ठन्डा भयो भनेर चिसै पानीले तातै पानीले नुहाउन चाहन्छन्। गिजर छैन होला, सोलरको पानीको बन्दोबस्त छैन, मनतातो पानी पनि छैन घाममा तताएको, त्यसो भए चिसै पानीले पनि नुहाउँछन्। तपाईँलाई म भन्छु, माओवादी माधव कुमार नेपालले नेतृत्व गरेको यो नेकपा एस, रवि लामिछानेले नेतृत्व गरेको पार्टी पनि अब सरकारबाट बाहिर बस्दैन, ढुक्काउनुहोस्।
नेकपा एस
र सबभन्दा ताजुब लाग्दो हाँसउठ्दो कुरा चाहिँ के भने यसपटक राप्रपाको बिन्ती पत्र चाहिँ ढोकैबाट अस्वीकार हुने हो। किनभने 19 सिटमा सहमति भइसक्यो, बाँकी रह्यो 4 सिट क्याबिनेट मन्त्रीको, स्ट्रिक्ट छ संविधान, त्योभन्दा बढी मन्त्रालय बनाउन पाइँदैन। अब बाँकी 4 सिटमा अब उपेन्द्रलाई पनि दिनु पर्यो, केही सिट छ। अनि त्यसपछि अशोक राई त आफ्नै गुडबुकका मान्छे, उनलाई पनि दिनु पर्यो, महन्त ठाकुरलाई दिनु पर्यो, रविजी पनि ढिलो चाँडो आउनुहुन्छ। अनि त्यसपछि यो माओवादी केन्द्र पनि प्रचण्डजी नभए पनि केही मन्त्रीसहित जान्छ र प्रदेशमा पनि उसले अन्डरस्ट्यान्डिङ गरेर एउटा प्रदेशमा आफ्नो सरकार कायम गर्छ। यो कुरोमा तपाईँ ढुक्क हुनुहोस्। र सत्ता बिना यिनीहरू बाँच्नै सक्दैनन्, मेरो बुझाइ त्यही हो। अब प्रचण्डजीले फलाना तन्त्र ल्याइदिनुहुन्छ र हामी खाउँला भन्ने यो सपना चाहिँ मुङ्गेरी लालको सपना जस्तो हो। र हो, अब सोसियल मिडियामा वक्ताहरूले बोल्छन्, पब्लिकलाई त्यही सुन्न मजा आउँछ, अलि एन्टी करेन्ट कुरा जस्तो कथा जस्तो लाग्ने कुरा सुन्न आनन्द आउँछ नि। अनि कतिपय भावुक राजावादीहरूलाई लुतो कनाई जस्तो पनि हुन्छ, तर यो रियालिजम होइन, यो म्याजिक रियालिजम हो, यो फ्यान्टासी हो। र तपाईँलाई मैले भनौँ, शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्, त्यसो भए केपी ओलीलाई चकमा दिएर भन्छन् नि, त्यसो गर्दैनन् शेरबहादुर देउवाले, किनभने उनलाई आफ्नी श्रीमती परराष्ट्र मन्त्रीको रूपमा देख्नु छ। यदि शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्ने निर्णय लिए भने आरजु म्याडमले घरमा पस्नै दिन्नन् अहिले।
प्रचण्डकै अलिकति कुरा गर्दाखेरि काङ्ग्रेसका महामन्त्रीले संसदको रोस्टममा भन्नुभएको थियो, प्रधानमन्त्रीज्यू तपाईँले एमालेलाई पनि धोका दिनुभयो, काङ्ग्रेसलाई पनि धोका दिनुभएको छ। यदि धोका पाएकाहरू एक ठाउँ भए भने तपाईँको हविगत के होला भनेर रोस्टममा भन्नुभएको थियो। साँच्चै नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनले प्रतिशोध लिन चाह्यो भने प्रचण्डसँग प्रचण्डको हविगत के होला?
होइन, गगन थापाजी राजनीतिक खेलाडी हो कि अनाडी हो, कहिले बिउजेको उहाँ?
होइन, यो कुरा विश्वप्रकाश शर्माले भन्नुभएको थियो।
होइन, विश्वप्रकाश वा गगनजी जसको मुखारवृन्दबाट यो बाणी आए पनि उहाँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने प्रचण्डजीको धोखाधडीको यो इतिहास नयाँ होइन, नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिया हो। यो कुरा ख्याल गर्नुहोस्। के काङ्ग्रेसले पहिलोचोटि धोका पाएको अहिले हो? गिरिजाप्रसाद कोइरालाको पालामा गिरिजाबाबुलाई राष्ट्रपति बनाउँछु भनेर सही छाप गरेपछि कसलाई बनाउनु भयो उहाँले? देख्नुभयो नि, बरु रामवरण यादव बने। उनको योजना त दिल्लीतिर तार जोडिएको रामराजा प्रसाद सिंह थियो, उपेन्द्र यादवले बुद्धि पुऱ्याएर रामराजाको लाइन कटाइदिए। पछि अब मामुली मानिएका कुनै समय भैँसी चराउने महिषपाल रामवरण यादवजी 7-8 वर्ष राष्ट्रपति हुनुभयो। अब अर्को कुरो, धोकाधडीको यो इतिहास हेर्ने हो भने त सेक्टर काण्डदेखि नै उहाँको इतिहास रचना हुन्छ। सेक्टर काण्ड मच्चाएर मोहन वैद्यको पद खोसेको होइन, 2045 सालदेखि लगातार उहाँ पार्टीको सुप्रिमो हुनुहुन्छ, पद छाड्ने नाउँै लिनु हुँदैन। पद र प्रचण्ड, मलाई लाग्छ प्रचण्डजीको निवासमा प्रधानमन्त्री भनेर ठुलो अक्षरले लेख्नु पर्यो र प्रधानमन्त्री नामक कुर्सी पनि लगिदिनु पर्यो क्या उहाँलाई, किनभने एउटा उपाधि नै दिने उहाँलाई।
गणतन्त्र आएपछि काहीँ न कतैबाट प्रचण्ड प्रत्यक्ष रूपमा सत्तामा जोडिएका छन्, यो पटक मात्रै बाहिर हुने भए।
अवश्य होइन, उनी नयाँ खालको सूर्यबहादुर थापा हुन्। पहिला सूर्यबहादुर थापा कहिले असान्दर्भिक हुँदैन थिए, प्रधानमन्त्री भएको भइ गर्थे, बहुदल आएपछि पनि भए। तपाईँलाई एउटा म विश्वास दिलाउँछु कि प्रचण्डजीले यो सिस्टमभन्दा तलमाथि गर्नुहुन्न, उहाँबाट आश गर्नु र खेर्राको बोटमा जाइफल फल्छ भन्नु वा एक हिसाबले भन्नुपर्दा बिरबलको खिचडी पाक्छ भन्नु एकै हो। प्रचण्डजीबाट आश नगरौँ, तपाईँको परीक्षा तपाईँले दिनुपर्छ, पास गर्नुपर्छ, अरूले पास गराउँदैनन् तपाईँलाई। यो कुरा ढुक्क हुनुहोस् राजावादीहरू।
चतुर खेलाडी, अहिलेको राजनीतिमा सबैभन्दा चतुर खेलाडी कोही छ भने त्यो प्रचण्ड नै हुन् भनिन्छ। यसो भन्दै गर्दा यति बेला काङ्ग्रेस र एमाले बीच बनेको गठबन्धनबाट पनि प्रचण्ड सुरक्षित छैनन् भनिन्छ, राजासँग हात मिलाउन गयो भने पनि राजसंस्थाबाट पनि उनी सुरक्षित छैनन् भनिन्छ। यति बेला उनले चलाउन सक्ने त्यो ब्रह्मास्त्र के हुन सक्छ त? अब
अपवादमा बाहेक प्रधानमन्त्री मन्त्री बन्ने मान्छे चलाखै हुन्छ, राजनीतिमा लागेको मान्छे अपवादमा बाहेक चलाख हुन्छ। मनमोहन अधिकारी पनि चलाख हुनुहुन्थ्यो तर इमान्दार हुनुहुन्थ्यो क्या। चलाख नभई त्यो पदमा पुग्दैन। तर चलाखहरूमध्ये पनि सुपर चलाख, एकदम टप खालको चलाख को भन्ने कुरा भयो। अहिले देखिएका तीन पात्रहरू जस्तो शेरबहादुर देउवा, केपी शर्मा ओलीज्यू, प्रचण्डज्यू, यो तिनजना समयले कल्ला चलाख बनाउँछ भन्ने हो। शेरबहादुर देउवा पनि बोली नबुझिने हो, बडबड गरेर बोल्छन्, नत्र उनी पनि मनका साह्रै बाठा छन्। बाठो नभए शैलजा आचार्य प्रतिस्पर्धी थिइन्, गिरिजा बाबुको आफ्नै भान्जी तह लगाइदिए। खुमबहादुर खड्का सङ्गठनमा महाहोल्ड भएको मान्छे साइड लगाइदिए, चिप्राइदिए। उनका एक एक प्रतिस्पर्धी रामचन्द्र पौडेल भनेको शेरबहादुर भन्दा पनि समृद्ध इतिहास बोकेको मान्छे, उनलाई नेपालको एलके आडवाणी जस्तो बनाइदिए, प्रणब मुखर्जी जस्तो बनाइदिए। त्यसकारण उनी पनि महाचतुर हुन्, समयको प्रतीक्षा गरेका हुन्। अब छैटौँ औँठी सुमसुमाएको सुमसुमाई छन्, भाग्यले पनि साथ दिएको मान्छे। अब समय भाग्य पनि रहेछ। अस्तिसम्म प्रचण्डजी महाचलाख लाग्थ्यो, अहिले फेरि केपी शर्मा ओलीज्यू जस्तो चलाख त कोही पनि रहन्छ भनेर मान्छेले भन्न थालेका छन्। हो, उहाँ चलाख हुनुहुन्छ, डेफिनेटली हुनुहुन्छ, वाकपटु हुनुहुन्छ।
तर यो पटकको चलाखाइ त केपी ओलीले भन्दा पनि शेरबहादुरले गरेको चलाखाइ भन्छन्।
अब जसले गरे पनि होइन, मलाई त्यस्तो लाग्दैन। केपी शर्मा ओलीज्यूले नि प्रचण्डजीको अतिरिक्त सक्रियतापछि उहाँले वास्तवमा काँध फेर्नुपर्छ, अब मैले नेतृत्व लिनुपर्छ भन्ने सोच्नुभयो। भएछ के भने आजभन्दा एक महिना अगाडि सर्वदलीय बैठक बस्दाखेरि सबैजना छुट्टिएपछि प्रचण्डजीले शेरबहादुरजीलाई, शेरबहादुरजी तपाईँ एकैछिन बस्नुहोस् है, एकैछिन कुरा गर्नु छ भन्नुभएछ। अनि सबै नेता गएपछि काने खुसी गर्नुभएछ, अब काङ्ग्रेससँग म मिल्न तयार छु, तपाईँसँग मिलेपछि एमाले दरकिनार हुन्छ, बिस्तारै साइड लाग्छ, तपाईँ आउनु पर्यो भनेपछि यो कुरा कता कताबाट अब यस्तो नि बेडको रिलेसन हो, श्रीमतीसँग भने होलान्, यसो बेलुका वाइन खाने बानी होला। अब त्यसपछि श्रीमतीलाई त जति सक्दो छिटो मन्त्री बन्नु छ, सकिन्छ उप प्रधानमन्त्री नभए पनि उनले परराष्ट्र मन्त्री अथवा कुनै क्याबिनेट मन्त्री लिनु छ। अब त्यसको लागि शेरबहादुर देउवाको क्याबिनेटबाट सम्भव हुँदैन भन्ने, कमसेकम नैतिक रूपमा असम्भव भन्ने कुरो त केही हुँदैन। क्यालिगुलासले आफ्नो घोडालाई नै मन्त्री बनाएको थियो अरे होइन, रोमन सम्राटले। त्यस्तै अब घोडालाई नै अथवा हात्तीलाई नै मन्त्री बनाइदिन बेर छैन। तर कमसेकम पार्टीभित्रबाट आरजु म्याडम र शेरबहादुर देउवाको नेतृत्वको सरकारमा अहिले तत्काल बन्यो भने जान दिइँदैन भन्ने कुरो बुझेको हुनाले आरजु म्याडमलाई योभन्दा राम्रो कसैलाई पनि थाहा छैन। उहाँले केपी शर्मा ओलीज्यूको यो सरकार बनाउन मरिहत्ते गर्ने मान्छेमध्ये आरजु देउवा पनि हो। र अर्को कुरो मैले I am so sorry भन्नुपर्छ कि अब रवि लामिछानेजीको कुरा गरौँ। अब रवि लामिछानेजीको सवालमा असाध्यै तारिफका शब्दहरू, पुष्पगुच्छा अर्पण मैले तपाईँकै क्यामेरामा पटक पटक गरेँ र म अहिले पनि के भन्छु भने रविजीसँग ऊर्जा छ, जोस छ, जाँगर छ, तर दुई तिनवटा कुराले मेरो नौनारी गलायो, मेरो आशामाथि बरफ पानी खनायो। म नाम लिन्न, उहाँ सम्मानित व्यक्ति हो, एकजना पूर्व गृह सचिव जोसँग पर्याप्त सूचना थियो, उहाँ उत्साहित हुनुभएछ। उहाँ गृह सचिव हुँदा पनि त्यस्ता केही सूचनाहरू आएका रहेछन् इन्टेलिजेन्सबाट। उहाँले गृहमन्त्रीको कुनै खबरीलाल वा विश्वास पात्रसँग गुप्तगु गर्नुभयो र के भन्नुभयो भने गगन थापामाथि गृहमन्त्रीज्यूले जुन एलिगेसन लगाउनुभयो, खास गरी नेपालको सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने जुलियन असान्जको जो प्रतिवेदन छ विकिलिक्सको, त्यसको केही आधार र तथ्यहरू खोज्न सकिन्छ, त्यो बेलाका पनि प्रमाणहरू होलान्। अनि अर्को कुरो भनेको चाहिँ करप्सनको मामिलामा पनि अख्तियारसँग नयाँ ढङ्गले सहकार्य गरेर जान सकिन्छ भन्ने प्रस्ताव राखेर गगन थापामाथि एउटा छानबिन आयोग बनाइदिउँ गृह मन्त्रालयको, त्यसमा मलाई नै राख्नुपर्छ भन्ने भएन, एक्सपर्टहरूलाई राख्नुहोस् भनेर उहाँले भनेको। रविजीले हुन्छ हुन्छ भन्नुभयो रे, गर्नु भएन। यसको अर्थ के हो त? गगन थापा खुदले च्यालेन्ज गरेका छन्, यदि देशद्रोही र भ्रष्टाचारी भन्ने हो भने जेल हालेर देखाउनु भनेर। उहाँले त्यो तत्परता नदेखाएपछि यही कुरो मलाई सेयर गर्नुभयो उहाँले, पूर्व गृह सचिव।
भनेपछि रवि लामिछाने र गगन थापाको झगडा रोस्टममा मात्रै हो।
एउटा होइन, झगडा त होला कि, तर आँट हिम्मत नगरेको कि के हो भन्ने कुरा तथ्य र प्रमाण हामी सुन्नु न
यति बेला जनताले गृहमन्त्रीका चेकलिस्ट खोजिरहेका छन् पुण्य सर। जति बेला दोस्रो पटक गृहमन्त्री बन्दै हुनुहुन्थ्यो त्यति बेला यसपटक म चेकलिस्ट सहित आएको छु भनेर भन्नुभएको थियो। यति बेला जनताले 4 महिनामा गृहमन्त्रीले गरेका कामको चेकलिस्ट खोजिरहेका छन्।
भन्नुभएको थियो। हो, त्यो कज लिस्ट, चेक लिस्ट सबैको कुरा हुन्छ, रिपोर्ट कार्डको कुरा हुन्छ, त्यो बुझाउनु पर्छ जनतालाई, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। जस्तो उहाँले ठुला माछाहरूको 25वटा फाइल खोल्छु भन्नुभयो, अहिलेसम्म कतिवटा खोल्यो? एउटा कुरा त्यो छ। दोस्रो, जीबी राईलाई मलेसियाको लोकेसनमा ट्र्याक गरेका छौँ भन्नुभयो, त्यहाँको काउन्टर पार्ट गृहमन्त्रीसँग कुरा गरेको कुरा गर्नुभयो, तर जीबी राईलाई ल्याउन भएका पहलहरूको विषयमा अहिले मुख खोल्नु भएको छैन। प्रगति विवरण के छ त त्यो दिनु पर्यो, सके पक्रिएर ल्याउनु पर्यो। अर्को निर्मलाको सवालमा चाहिँ उहाँले अलिक ज्यादा हौसिएर बोल्नु भएको। म तपाईँलाई भन्छु, victory has thousand father but defeat is always orphan भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको 60को दशकमा भएको हत्या कसले गर्यो, मिसाइल क्राइसिस पछिको त्यो घटनामा कसको संलग्नता छ भन्ने ओपन सेक्रेट हो। तर सिआइएले एकदमै पूर्ण प्रतिवेदन दिएर दोषीमाथि कारवाही हुँदैन। त्यहाँ नेपालमा जननेता कमरेड मदन भण्डारीदेखि राजदरबार हत्याकाण्डको पछाडि मतियार को छ, सरदार को छ भन्ने कुरो विदेशी आयोजनामा देशीय शक्ति केन्द्रलाई ट्याकल गरेर गरेको घटना हो भन्ने कुरो लगभग ओपन सेक्रेट, तर त्यसको कारवाही हुँदैन। गृहमन्त्रीज्यूले निर्मला हत्याकाण्डमा स्वदेशी शक्ति मात्रै छन् र त्यो जो हुन् म हतकडी लगाउँछु भनेर उत्साह देखाउनु भयो। तर मैले पाएको सेक्रेट सूचना के भने त्यहाँ सीमापार हुने अपराधमा संलग्न भएका कुनै हाई प्रोफाइल तत्त्वकै योगदान छ नकारात्मक, जसले निर्मला काण्ड यो देशका अपराधीसँग मिलेर घटाए भन्ने कुरो छ। र यो लहरो तान्दा पहरो गर्छ नि, र कुनै पनि सुरक्षा निकायले रविजीलाई साथ नदिने कुरा बुझ्नुभयो, तर यो कुरा बोल्न सक्नुहुन्न उहाँ। यो कुरो हो जस्तो सर्वेन्द्र खनाल जस्तो A1 काबिल आइजीले समेत निर्मला हत्याकाण्डको पहेली फुकाएर कारवाही गर्छु भन्दा तत्कालीन ककलले रोकेका थिए।
जस्तो मेरो प्रश्न चाहिँ, गृहमन्त्रीले जब सरकार ढल्ने निश्चित भयो त्यति बेला भन्नुभयो मैले काण्डहरूका फाइल खोल्न सुरु गर्ने बित्तिकै सरकार ढल्यो भनेर भन्नुभयो। सरकार त ढलिसकेको छ अहिले, एक किसिमले काम चलाउ।
कहाँ ढलेको छ? त्यो बेला ढलेको थिएन। सुन्नुहोस्, अहिले केयरटेकर भन्न खोज्नु भयो होला। अहिले पनि भ्रष्टाचारका फाइल खोल्न कुनै आइतबार कुर्नु पर्दैन।
मेरो प्रश्न पनि त्यही हो, अहिले उहाँलाई के को लोभ छ त? सरकार त ढलिसक्यो, अब नैतिक रूपमा
त्रास छ होला, सुन्नु न, त्रास वा दबाब होला।
ढलिसक्यो, अब
सुन्नुहोस्, हिम्मत गरेर जानु पर्यो रविजी। तपाईँलाई दुर्गा प्रसाई जस्ता मानिसले समेत व्यङ्ग्य गर्न थालिसके। हिम्मत छैन तपाईँले भन्दा हाम्रो शिर निहुरिन्छ। मेरो त मावलीपट्टिको नातेदार पनि हो, तपाईँलाई मैले सिंहदरबार हाँकेको हेर्न चाहेको पनि हो, आशीर्वाद पनि छ, सबै गर्नुहोस्। नामको अगाडि प्रधानमन्त्रीको फोहोरको अगाडि उप पनि लगाइसक्नुभयो। गृहमन्त्री जस्तो शक्तिशाली पदमा दुई दुईचोटि जानुभयो, थोरै अथवा बढी अवधि जेसुकै होस्। एउटा कुरो तपाईँले के याद गर्नुहोस् भने शिशिरजी, एकदम परिपक्व कुरा म गर्दैछु। उहाँलाई आधार बनाएर, उहाँका सूत्रहरूलाई आधार बनाएर न्युजहरू आयो कि उहाँले सिआइबीलाई परिचालन गर्नुभयो, Central Investigation Bureau of Police, जसले टिकापुरको जग्गा काण्ड र नक्कली भुटानी प्रकरणमा बेचैन झापछि उहाँमाथि एक्सन गर्दै थियो भन्ने टाइपको न्युज सनसनीखेज ढङ्गले आयो उकेरा लगायत पोर्टलमा। योभन्दा अगाडि मैले तपाईँको क्यामेरामै भनेको थिएँ, एक हप्ता अगाडि मलाई यो सूचना कसैले दियो कि उहाँको भ्यान जाँदै थियो र पछि प्रधानमन्त्रीले फर्काइदिनु हो। तर मैले आज I'm extremely sorry भन्नुपर्छ, सिआइबीले नै त्यो कुराको खण्डन गरौँ र यो होइन भन्ने कुरा आयो। गृहमन्त्रीज्यू, अहिले केयरटेकर गभर्मेन्टमा पनि त्यो म्यान्डेट छ, भ्रष्टाचार, अपराध, देशघातको एक एक फाइल खोल्नुहोस्। ल, गगन थापामाथि एलिगेसन गर्नुभयो, अनुसन्धान गर्नुहोस्। अहिले पनि अनुसन्धान आयोग बनाउन सक्नुहुन्छ तपाईँले गृह मन्त्रालय अन्तर्गत, नम्बर 1। नम्बर 2, निर्मला हत्याकाण्डको विषयमा स्पष्ट कुरा भनिदिनुहोस्, जे देखेको त्यही। देशी विदेशी शक्ति केन्द्र छ भने तिनलाई भनिदिनुहोस्, नाम भन्नु परेन तर सङ्केत गर्नुहोस्। अर्को जीबी राईको अहिलेको हालतको विषयमा भन्नुहोस्, कसले ल्याउन दिएको छैन अथवा जीबी राई कहाँ छन्, लोकेसन ट्र्याक त भयो। अब तपाईँको यही स्वभावको कारण तपाईँले भनिदिएर पुलिस ऊ पहिल्यै सजग भयो, पुलिसले पक्रिन्छ भनेर तपाईँले त सूचना दिए जस्तो हो, त्यहाँबाट रफू चक्कर भएर फरार भएर मलेसियाको मान्छे दुबई गए कि लन्डन गए ठेगान छैन भन्नेहरूले पनि तपाईँलाई छाडेनन्। यही मौका पाए के उनीहरूले, तपाईँले एक्सपोज गरिदिनु भयो अरे भन्न खोजे नि त, मैले यो कुरा विश्वास गर्दिनँ। अब अर्को कुरा, जीबी राईलाई यदि जीबी राईलाई पक्रिन सकिन्छ भने किन नपक्रिएको, पक्रिन सकिँदैन भने के कारणले सकिँदैन, जीबी राई मलेसियामै छन् कि त्यहाँबाट सिफ्ट भए, उनी के हालतमा छन्, एउटा व्हाइट पेपर गृह मन्त्रालयको तर्फबाट दिनु पर्यो। अर्को कुरो, बाटाबाटी फाइल खोल्नुहोस्। यदि प्रधानमन्त्री बाधक हुनुहुन्छ, कुनै पनि शक्ति केन्द्र बाधक छ भने त्यसलाई एक्सपोज गर्नुहोस्।
तपाईँलाई त्यो म्यान्डेट जनताले दिएको छ, त्यति गर्नु हो भने तपाईँको गुमेको पपुलारिटी एकै रातमा गेन हुन्छ र तपाईँलाई मान्छेले फेरि हिरोको रूपमा महसुस गर्नेछन्। हेर्नुहोस्,
यति बेला फाइल खोल्न सके भने त यदि गृहमन्त्रीलाई अदालतले न्याय दिएन अथवा संसदहरूले साथ दिएन भने पनि जनताले न्याय र साथ त जनताले दिन्छ नि।
जनताको अदालतले दिन्छ। हेर्नुहोस्, अब देशमा अहिले आपराधिक पृष्ठभूमि बोकेका मान्छेहरू यत्रतत्र फैलिए। तपाईँलाई मैले भनिहालौँ, कालो अक्षर भैँसी बराबर मानिने ल्याप्चे छाप राबडी देवीलाई कुनै समय लालु यादवले लोकतन्त्रको दुरुपयोग गर्दै मुख्यमन्त्री बनाए। अहिले एउटा वेब सिरिज पनि आएको रहेछ महारानी भन्ने। भारतमा त्यहाँको खुङ्खार अपराधी सांसदहरूले प्रधानमन्त्री र राष्ट्रपति हुने सपना देख्थे। जसरी कोलम्बियामा ड्रग माफिया, संसारको सबभन्दा ठुलो ड्रग माफिया, जसले आफ्नो छोरीलाई ज्वरो आउँदा एकै रातमा $10 मिलियन जलाएको थियो अरे, खरबौँको सम्पत्ति, संसारको कोकिनको 80% हिस्सा हातमा लिएको त्यो ड्रग माफिया जसले जोस म्यानुअल सान्तोस नोबल पुरस्कार पाउने उहाँलाई पनि एक्सन गरेर मार्न खोजेको थियो। उसको ड्रिम थियो राष्ट्रपति बन्ने र उसले सरेन्डर पनि गर्न खोजेको थियो, प्राइभेट जेल बनाएको थियो। तपाईँले गएर पाब्लो इस्कोबार बायोग्राफी हेर्नु भने हिन्दीमा पनि आउँछ, अङ्ग्रेजीमा पनि आउँछ। त्यस्तो अद्भुत मान्छे कोही जन्मिएकै छैन ड्रगको दुनियाँमा, माफियाको दुनियाँमा भनिन्छ। नेपालमा पनि एउटा आपराधिक सोच भएको ठमेलको उठ्तीपुर्तीवाला यहाँको गुन्डा नाइकेले अस्ति कागजै पढ्न जानेन। एउटा सांसदको बिजोग त म तपाईँलाई अहिले देखाइदिन सक्छु, तपाईँले हेर्नुहोला एकछिन है।
उहाँले एससी पनि भन्न जान्नुभयो।
यो रमाइलो भिडियो छ किनभने यो विषयमा चर्चा गर्नुपर्छ। कुन पार्टीको हुन् मलाई थाहा भएन, काङ्ग्रेस कि मधेसवादी कुन दल कि हुन् होइन, अथवा माओवादीकै पनि हुन सक्छन्। माओवादीले यस्ता मान्छेलाई प्रमोट गरिरहेका हुन्छन्। अब म तपाईँलाई त्यो भिडियो एकचोटि सो गरिदिन्छु, तपाईँले बुझिहाल्नुहुन्छ। ल हेर्नुहोस्, अब दर्शकहरूले पनि छक्कै परेर यो दृश्य हेरिरहनु भएको छ। अब काहीँ नभएको जात्रा नेपालको हाँडी गाउँमा लाग्दो रहेछ भनिरहनु भएको छ। अब कमसेकम एसएलसी एससी भन्न जान्ने मान्छे त हुनु पर्यो संसदमा। फेरि शिक्षाको गुणस्तरको विषयमा गफ गर्न आएछन्, कस्तो बिजोग भने। अब शिक्षाको गुणस्तरको विषयमा बहस गर्न आएकी ती चेलीलाई शिक्षाबारे जिरो नलेज छ। अब कति पढेकी हुन्, 1 हो कि 2 हो कि 3 हो कि 5 हो कि थाहा भएन। अब यहाँ मैले एउटा भिडियो डाउनलोड गरेको थिएँ, म तपाईँलाई देखाइदिन सक्छु। ल हेर्नुहोस् है, अब यहाँ यो हरिबिजोग कन्त बिजोग हुन त यहाँ रहन्छ, तर त्यो जताततै भाइरल छ। एससी भन्न नजानेर सिसी भनेकी छिन्, सिसी के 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 भनेकी छिन्।
सिसी।
मैले भन्न खोजेको कुरा के हो भने रवि लामिछानेलाई जनताले अपार माया गरे, प्रेम गरे, विश्वास गरे, सद्भाव गरे। त्यसको परिणाम के हो? उहाँले काम गर्नुपर्छ। Action speaks louder than works भन्छ के, लाउडर देन भोइस भन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले एक्सन गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, रिजल्ट दिनु पर्यो, चारवटा गतिलो नतिजा दिनु पर्यो। र अस्ति तपाईँ जब बालुवाटारमा राजीनामा दिन जानुभयो, हेर्नुहोस् त, तपाईँले दिएर आउनु पर्थ्यो नि। तपाईँलाई प्रचण्डजीले रेस्क्यु गर्नुहुन्न, तपाईँलाई माया गरेर प्रचण्डजीले नमान्दा नमान्दै पनि रवि लामिछाने भन्ने व्यक्तिलाई हामी उप प्रधानमन्त्री गृहमन्त्रीको रूपमा देख्न चाहन्छौँ भनेर दुई दुईचोटि, पहिलोचोटि पनि पछि पनि तपाईँलाई बनाएको केपी शर्मा ओलीज्यूले। यदि तपाईँले राजीनामा दिनुहुन्थ्यो भने सहमतिको एउटा बुँदा एमेन्डमेन्ट हुन सक्थ्यो, गृहमन्त्री काङ्ग्रेसले राख्ने निर्णय संशोधन भएर रासोपालाई नै दिने फैसला हुन सक्थ्यो। अब अदालतको कुरा छ, अब पूर्ण इजलास बस्दैछ, सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको इजलासले राय बाजेर ऊ दियो, आदेश दियो होइन। अब सारङ्गा अलिकति अनुदार हुनुभयो, नैतिकताको आधारमा राजीनामा दिनु उपयुक्त भन्नुभयो। अब सपना मल्ल प्रधान जो भविष्यको चिफ जस्टिस, भावी प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले बिचको कुरा गर्नुभयो। तर अनुसन्धान गर्न त दुवैतर्फबाट आदेश आयो भनेपछि तपाईँ अब गृहमन्त्री हुनु वा नहुनुले फरक पार्दैन। म रविजीलाई एउटा सुझाव दिन्छु, तपाईँले सकेसम्म अब आउँदा क्याबिनेट मिनिस्टरमा अब सञ्चार मन्त्री त प्रधानमन्त्रीकै आफ्नो मन्त्रालय मानिन्छ, किनभने सञ्चार मन्त्री सरकारको प्रवक्ता हुने हुनाले एमालेकै सञ्चार मन्त्री बन्छ। तर त्यो बाहेक भौतिक योजना लिनुहोस्, अथवा तपाईँले काम गर्न सक्ने स्थानीय विकास लिनुहोस्, शिक्षा लिनुहोस्, स्वास्थ्य लिनुहोस्।
अनि यति बेला देश सङ्कटग्रस्त अवस्थामा छ अर्थतन्त्रका हिसाबले। अर्थ मन्त्रालयमा पनि सहमति गर्न सक्नुहुन्छ नि, स्वर्णिम वाग्ले जस्ता त्यहाँ प्रखर अर्थशास्त्रीहरू छन्।
त्यो त कल्पनै नगर्नु। अहिले रविजीले आफ्नो विकल्पमा उहाँलाई पठाउनुहुन्न। तर एउटा राम्रो के हुन्थ्यो भने उहाँलाई कानुनी सङ्कट पऱ्यो भने उहाँले सेटै बाहिर ल्याइदिने कुरा गर्नुहुन्छ, त्यो नगरेर पार्टीका महत्त्वपूर्ण मान्छेलाई पठाए हुन्छ। तर रविजी नगए कोही पनि जाँदैनन् त्यहाँ।
यही अवस्थामा ठ्याक्कै सरकार छोड्दै अब छोड्नु पर्दै गर्दाखेरि रवि लामिछानेले अब जनतासँग गएर दिने जवाफ चाहिँ के होला?
अब यस्तो नि, उहाँलाई त फेरि मुकुल ढकालले पनि सङ्कट पार्नुभयो, रामकुमारी झाँक्रीको सिको गरेर ओठमा भोटे तालचा टेप ठोक्नुभयो, फेरि टेप लगाएको छ मान्छे बाहिर आएर बोलेको छ, के अर्थ भयो त त्यो? टेप लगाएपछि त म बोल्दिनँ भने नि। महामन्त्री जस्तो, महासचिव जस्तो महत्त्वपूर्ण पदमा भएको मान्छे कार्यकारिणी हिसाबले अध्यक्षपछिको महत्त्वपूर्ण साङ्गठनिक सम्पूर्ण जिम्मेवारी हुन्छ, त्यस्तो मान्छेले मेरो विवाह गरिदिनु पर्यो, पार्टीले केटी खोज्नु पर्यो, म्यारिज ब्युरो हो त्यो पार्टी, एउटा कुरो। दोस्रो, अब एकजना गणेश कार्की भन्ने असन्तुष्ट केन्द्रीय सदस्यले त मलाई सांसद बनाएनन्, त्यही कारणले चाहिँ उहाँ झोकिएको बारम्बार। अब मुकुल ढकालले आफ्नो गर्लफ्रेन्ड राख्नुभयो भन्नुभयो, अब गर्लफ्रेन्ड को हुन्, अब कतै मेरो छिमेकीमा त छैनन् भन्ने पनि शङ्का लाग्छ कहिलेकाहीँ। भनेपछि तपाईँलाई एउटा कुरा मैले भनिहालौँ, रवि लामिछानेजीलाई चौतर्फी अब गगनको प्रशंसा गरेका छन्। 4 महिना अगाडि तिनै मुकुल ढकालले रवि लामिछानेजी त सिङ्गल मेजोरिटी भन्नुभयो, म त 2/3 सम्भावना देख्छु भन्नुहुन्थ्यो। अहिले पनि भिडियोहरू छन्। अहिले तपाईँले हेर्नु भने उहाँले के भनिरहनु भएको छ, 2-4 सिट पनि आउँदैन, मुस्किलले आउने हो, अनि रविजीलाई पनि चुनाव जित्न मुस्किल छ अरे उहाँले भने। त्यति मात्रै होइन, अब उहाँको हुन त फोटो हटा, सायद महामन्त्रीमा रिटर्न हुनुहुन्न, उहाँ रिट्रिट हुनुहुन्न। अब त्यति मात्रै होइन, गगन थापाको मद्दतमा, काङ्ग्रेसको मद्दतमा हामीले जित्या भनेर दिउँसै रात पार्नुभयो। उहाँलाई त्यति तथ्य कसले सम्झाइदिने? गगन थापा जसका 3 थोपा आँसुहरू रविजीले दाबी गरे अनुसार उहाँको खुट्टामा चुइएपछि दया गरेर उहाँले आफ्नो उम्मेदवार नदिएको हुनाले गगन थापा अहिले सांसद छन् र महामन्त्री पनि पार्टीमा जिते। होइन भने गगन थापाको बाल भाका हुँदै थियो, गगन थापा पतनको रसातलमा ढिलो जान्थे होलान्, छिटो जान्थे होलान्, ढिलो जाने भए। अब तपाईँहरूले रासोपाले निगाह गरेको हुनाले नै गगन थापा आज छन्, तर गगन थापा कृतज्ञ भए। अब मुकुलजीले त्यो प्रस्ताव प्रतिवेदनमा किन लेख्नु भएन, यो चाहिँ अचम्मको कुरा हो। अब यहाँनिर के रहेछ भने स्कुले अथवा कलेजको भर्खरको स्टुडेन्ट लिडर जस्तो उहाँले प्रस्तुति देखाउनु भयो, त्यसकारण उहाँ महामन्त्री हुन योग्य हुनुहुन्न। भले उहाँ इमान्दार हुनुहोला, उहाँले कतिपय कुरा सस्तो लोकप्रियतामा गर्नुहोला, बेग्लै हो, तर परिवारभित्रको घरभित्रको झगडालाई हाट बजार लगाएर के फाइदा? त्यो पनि काङ्ग्रेस र गगनको तारिफ गरिरहनु भएको छ। अनि बालेनजीले उहाँलाई अफरै दिनुभएको छैन, पार्टी नै गठन गर्नुभएको छैन, हतपत गएर बालेनजीसँग मिलाउँ भन्नुहुन्छ। भोलि उहाँले पार्टी गठन गर्नुहोला अथवा के गर्नुहोला, मोर्चा बनाउन थाल्नुहोला, त्यतिखेर स्वागत गर्नुहोला, त्यो बेग्लै परिस्थिति हो। तर अहिले राइट now त्यो अफर आएको छैन, त्यसकारण यस्तो बचकना देखाउनु हुँदैन। महामन्त्री भएको मान्छे सक्नुहुन्छ रविजीलाई सहयोग गर्नुहोस्, होइन भने आफ्नो बाटो लाग्नुहोस्, सायद लाग्नु पनि भयो होला।
ल पुण्य सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
Thank you, thank you.